पार्टीका नाम जेसुकै भए पनि उनीहरूको चरित्र त एउटै हो, हैन? त्यो पार्टीहरू त मैले त अहिले त विभिन्न डेराहरू जस्तो लाग्छ कि त्यो नेपालभित्र विभिन्न डेरामा बसेका छन् अनि त्यसपछि त्यो एउटै चरित्र उनीहरूले प्रदर्शन गरेका छन्। कसैको पनि चाहे नेपाली काङ्ग्रेसको हेर्नुहोस्, अहिले पनि घोषणापत्रहरू कसैको अब केही केही आएका छन्, 10 वर्ष अगाडिका त्यो साभार गरेर ल्याइएको छ, नयाँ कुरा केही पनि छैनन्। अब कसैका त्यही पनि छैनन्। त्यो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि नयाँ पनि केही पनि छैन, अध्ययन छैन, अनि मुढे बलको भरमा कहीँ अब त्यो कसैले बोलेका कुराहरू, कसैले भनेका कुरा अनि चर्का नारा, अनि फलानाले भनेको भन्दा मेरो नारा चाहिँ कसरी आकर्षित हुन्छ, कसरी चारजना मान्छेको ताली खाइन्छ अनि कसरी चारजना मान्छेलाई झुक्क्याउन भ्रममा पार्न सकिन्छ भन्नेतिर गयो कि त्यो भिडभाड तन्त्रतिर गयो। त्यो अलिकति अन्तर्राष्ट्रिय एकबद्धता पनि चाहिने हो कि हामीलाई। बजार त खुल्यो होइन, उदारीकरण आयो, छरपष्ट भयौँ होइन। अहिले यो टेक्नोलोजीले, सामाजिक सञ्जालले हामीलाई संसार सानो बनाइदिएको छ, तर संसार सानो चाहिँ व्यापारिक कुरा र अरू खुराफाती गर्नलाई भयो, वैचारिक कुरा गर्नलाई र ज्ञानगुणका कुरा गर्नलाई संसार सानो नभएको कि अलि बाहिरको अन्तर्राष्ट्रिय एकबद्धता पनि हामीलाई सङ्गत नभएको कि भन्ने चाहिँ लाग्दैछ। त्यो सङ्गत पनि खोज्नुपर्ने हो कि त्यस्तो लाग्छ मलाई। तपाईँको कुर्सी जोगाउन गर्ने हो भने नचाहिएला, तर जनजीविकाको मुद्दालाई सम्बोधन गर्नलाई होइन, जनताका सवालहरूलाई सम्बोधन गर्नलाई, उनीहरूका पिरमर्कालाई सम्बोधन गर्नलाई र उनीहरूको प्रगतिको बाटो कोर्नलाई त देश बनाउने भनेको, चलाउने भनेको त त्यो बुझ्छु म चाहिँ। त्यसको मूल कुरा भनेको त सिद्धान्तले सिन्चित नगरिकन अनि फेरि विचारको खडेरी भइसकेपछि त्यसलाई त सिद्धान्तले सिन्चित त गर्नै पर्यो नि। समस्या त्यो देख्छु मैले। त्यसले गर्दा यहाँ देश ठुलो कि विचार ठुलो भन्ने प्रश्न चाहिँ जायज प्रश्न जस्तो लाग्दैन मलाई। दुइटै महत्त्वपूर्ण छन्, तर देश चलाउनुको निम्ति तपाईँको विचार के हो? गुन्डागर्दी गरे पनि देश चल्छ, विचार चाहिँदैन होइन। ठेलमठेला गरेर अहिले जस्तो भ्रष्ट निर्वाचन प्रक्रियाबाट पनि देश चल्दो रहेछ, चलिरहेछ होइन, भोलि पनि चल्ला होइन। तर त्यसरी चलाउने हो भने त विचार नचाहिएला। अहिले जसरी जसको शक्ति उसैको बक्सी, लुटमार गरौँ, जसले लुट्न सक्यो त्यसैले चलाउँ होला। यसमा अब थुप्रै कारणहरू होलान् होइन, तर मलाई चाहिँ यसो विचार गर्दाखेरि म अब कुनै पार्टीमा पनि आबद्ध नभएको र कुनै पार्टीको पनि झन्डा नबोकेको व्यक्तिले स्वतन्त्र रूपले अलिकता आलोचनात्मक रूपले हेर्दाखेरि के लाग्छ भने यो विचारको भ्याकुम भयो, विचारको शून्यता भयो होइन। सबै पार्टीहरूमा कुनै पार्टीहरूले पनि एउटा निश्चित विचार दिन सकेनन्। हिजोका विचारहरू पनि आउटडेटेड भइसके तिनीहरू अब, किनभने समय परिस्थिति फेरियो, प्रणाली फेरियो, बाहिरी वातावरण फेरियो, भित्री वातावरण फेरियो, मान्छेको चेतनाको स्तर फरक छ। अब त्यो चेतनाको स्तर बढिया छ, त्यो राम्रोतिर बढिया छ कि नराम्रोतिर बढिया छ छुट्टै बहसको विषय हो त्यो। तर मान्छे आजभन्दा 30 वर्ष अगाडिको जस्तो डरमा बस्ने होइन, एकदमै त्यो चुप्लाएर बस्ने, जे भन्यो त्यही सहेर बस्ने त्यो स्थितिमा त छैन अहिलेको पुस्ता। तर त्यो पुस्ताले के खोजेको हो, त्यसलाई चाहिँ कसरी दिशानिर्देश गर्नुपर्ने हो, त्यसलाई चाहिँ वैचारिक खुराक के दिनुपर्ने हो भन्ने त्यो शून्यता चाहिँ जस्तो लाग्छ मलाई। एउटा चाहिँ पुस्ताले केही मागिरह, तपाईँ विचार गर्नुहोस् न, भोकाएको मान्छेलाई भोक लागेको बेलामा केही खानेकुरा पाएन भने त्यति बेलाको उसको नियति के हुन्छ, उसको मनोविज्ञान के हुन्छ, त्यस्तो लाग्छ मलाई वैचारिक रूपले हेर्दाखेरि त्यो शून्यता हो।
भनेपछि हाम्रो समाजमा आजको दिनमा वैचारिक खडेरी छ, विचारको अभाव छ, विचारले गाइडेड गर्ने त्यस्ता पार्टीहरू, अभियानहरू कमजोर छन्, कमसल छन् भन्न खोज्नु भएको?
कमजोर छन् भन्दा पनि अहिले त कमजोर होलान्, तर मलाई के लाग्छ भने त्यो विचारको खडेरी त हो नै हो, या विचारको शून्यतै भन्छु म त। अब त्यो एकदमै त्यो जिरोमै हामी पुगिसक्यौँ जस्तो लाग्छ। अब त्यसमा स्वाभाविकै रूपमा विचार दिने को हो त भन्दाखेरि एउटा दर्शन बोकेको पार्टी, एउटा सिद्धान्त बोकेको पार्टी, एउटा लाइन बोकेको पार्टी हो, जुनसुकै पार्टी होस्, यहाँ योको कुरा छैन। नेपालमा थुप्रै पार्टीहरू छन्, मूल रूपमा 5-7 वटा जुन पार्टीहरू छन् परिवर्तनलाई नेतृत्व गरेर यहाँसम्म ल्याए मुलुकलाई। धेरै टाढा नजाउँ, 7 सालदेखिको मात्रै 70-72 वर्षको मात्रै कुरा गऱ्यौँ भने पनि मुलुकलाई यहाँसम्म ल्याएर अहिले पछिल्लो 30 वर्षलाई मात्रै हेऱ्यौँ भने पनि जुन रफ्तारमा परिवर्तनहरू भयो, प्रणाली फेर्ने चारवटा, करिब करिब चारवटा प्रणालीमा हामी बाँचेका छौँ अहिले होइन। अब बहुदल आयो, पञ्चायत पनि भोगियो, बहुदल आयो, त्यसपछि 10 वर्ष माओवादी जनयुद्ध पनि भोगियो, लथालिङ्गको स्थिति, त्यसपछि ज्ञानेन्द्र पनि भोगियो, अहिले गणतन्त्र होइन। अब यो रफ्तारमा हामी दौडिरहेछौँ, यो पुस्ता दौडिरहेछ, तर त्यसलाई राजनीतिक प्रणाली र राजनीतिक नाराले दौडायो, विचार र सिद्धान्तले त्यसलाई निरन्तर रूपमा त्यसलाई चाहिँ विचार र सिद्धान्त दिने, परिष्कृत गर्ने, त्यसलाई नयाँ नयाँ सोच दिने, त्यसलाई चाहिँ ऊर्जा दिने काम भएन।
परिष्कार
त्यो ऊर्जा नदिँदाखेरिको तपाईँले भन्नुभएको खडेरी चाहिँ त्यो हो। अब यसमा को दोषी छ भन्दाखेरि त स्वाभाविकै रूपमा राजनीतिक प्रक्रियालाई, परिवर्तनलाई नेतृत्व गर्ने राजनीतिक पार्टीहरू दोषी छन्।
तिनले के गर्नु पर्थ्यो? जस्तो मान्छेहरूले भन्छन् कि अझ अहिले नै भन्छन्, चुनाव अहिले चुनावकै सङ्घारमा हामी हुँदै गर्दा के भन्छन् भनेदेखि राजनीतिक दलहरूले केवल चुनावदेखि चुनावसम्म जित्ने मात्रै लक्ष्य, अर्को चुनाव अहिले चुनाव हारे पनि अर्को चुनाव त जित्छु भनेर लक्ष्य बनाउने मात्रै, त्यही चुनाव जित्ने एजेन्डाभन्दा अरू केही नहुँदाखेरि यो दुर्दशा आएको हो भन्छन् एउटा। अर्कोले अरूले के पनि भन्छन् भनेदेखि प्रशिक्षण नै भएन, सिद्धान्तका कुरा हुन नै छाडे, सिद्धान्त र विचार भन्ने कुरै हुँदैन, केवल जित्नु कुरा हो, ठुलो हुने कुरा हो, धन कमाउने कुरा हो, सम्पत्ति नै हो सबै कुरा, सम्पत्तिले नै गाइडेड गर्छ भन्ने कुरातिर, अथवा एन केन प्रकारेण सम्पत्ति कमाऊ र कुनै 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 पनि पार्टीको टिकट ल्याऊ, काङ्ग्रेसको लिए पनि ल्याऊ, माओवादीको लिए पनि ल्याऊ, एमालेको ल्याऊ, यो भन्छन् कि मान्छेहरूले।
तपाईँले भन्नुभएको दुईटा पक्ष वास्तवमा एकदमै अन्तर्निहित, एकदमै जोडिएका छन् ती दुईटा, होइन? एउटा चाहिँ अब त्यो राजनीतिक चुनावै जित्ने भनेको विचारको शून्यता भइसकेपछि जसरी हुन्छ सत्तामा जाने र त्यो आफ्नो पोल्टामा विजय पार्ने भन्ने त त्यो बलले, धनले, गुन्डागर्दीले, मुडे बलले जसरी हुन्छ धकेला धकेल गरेर जित्ने कुरा हो एउटा। त्यो किन त्यो एउटा त्यो परिणाम हो भन्छु म चाहिँ। मूल रूपमा भनेको विचारको शून्यता हो। तपाईँले जुन भन्नुभयो नि त्यो विचारको शून्यता त शून्यता खडेरी नै छ भइसकेपछि यो दुईटा चाहिँ एकदमै अन्तर्निहित जोडिएका कुरा हुन्। दुईटा पाटोमा एउटा कारक हो विचारको शून्यता, अनि त्यसको नतिजा के हो त भन्दाखेरि अनि जसरी पनि जित्नु, अरू अरू केही पनि छैन। अनि साँगुरिँदा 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 त यति साँगुरो भयो कि अब त्यो चुनाव जित्ने बाहेक उसँग विकल्पै रहेन। किनभने त्यसलाई सिद्धान्तलाई खार्ने, त्यसलाई परिष्कृत गर्ने, दर्शनका कुरा गर्ने, अनि जनजीविकाका मुद्दालाई लगेर जोड्ने, त्यसपछि त्यो अनुसारको नीति बनाउने, त्यसलाई चाहिँ समाज परिवर्तनको प्रक्रियालाई नेतृत्व गरेर अगाडि जाने त कुरै भएन। किनभने केही पनि त्यसलाई त विचार चाहियो नि। अनि जसरी पनि जित्ने, सिंहदरबारमा छिर्ने अथवा मसिना अहिले त थुप्रै सिंहदरबारहरू भयो, सत्ता केन्द्रहरूमा छिर्ने, अनि त्यहाँ हिजो चुनाव जित्दाखेरि लागेको खर्च उठाउने, त्यसपछि अर्को चुनावको लागि खर्च फेरि जोहो गर्न थाल्ने। अहिलेको प्रक्रिया त यही नै हो नि।
त्यही त, तपाईँले त्यसो भन्दाखेरि केही मान्छेले अर्को पनि प्रश्न गर्छन्, के भन्छन् भने यो बेकारको विचारको प्रश्न नगर, विचार ठुलो कुरा होइन। रविन्द्र मिश्रले भन्छन् नि, विचारभन्दा माथि देश भन्छन् कि। अब विचार त्यसो भन्दै के देश ठुलो हो अथवा भात खाने कुरा ठुलो हो कि, अथवा भात खाने कुरालाई पनि कुनै सिद्धान्तले गाइडेड गर्छ, बाँच्ने कुरालाई पनि कुनै सिद्धान्तले गाइडेड गर्छ। तपाईँहरू सिद्धान्त सिद्धान्त भन्नुहुन्छ, यो सिद्धान्त किन चाहिन्छ?
होइन, सिद्धान्त भनेको त तपाईँको त्यो नसाको रगत हो कि सिद्धान्त। तपाईँले जुन तपाईँको देश ठुलो हो त्यसमा शङ्का छैन, तर देश कसरी चलाउने, देश केले चलाउने, के को आधारमा चलाउने, देशलाई कसरी दिशानिर्देश गर्ने, देशका नीतिहरू कसरी बनाउने भन्ने कुरा त सिद्धान्त नभए कहाँ कसरी बन्छ त्यो?
कुन मूल्य मान्यतामा देश चलाउने,
के भने पशुपतिले रक्षा गर्छन् भनेर दिनदिनै गएर पशुपतिमा पूजा गर्नु पर्यो, त्यसमा बस्नु पर्यो, सिद्धान्त चाहियो नि त्यसको लागि, होइन? के भने बालुवाटार छिर्ने बेलामा कालो बोको काटेर अनि त्यसमा सन्तुष्ट भएर बस्नु पर्यो, होइन भने त विचार चाहियो नि। तपाईँले देश चलाउने भने के? देश चलाउने भनेको तपाईँ कुर्सीमा बस्ने अनि 5 वर्षसम्म हाई हाई गरेर बस्ने, फेरि अर्को 5 वर्ष फेरि गुन्डागर्दी गरेर चुनाव जित्ने, त्यो देश चलाउने होइन नि। सुशासन भनेको, देश चलाउने भनेको, प्रक्रिया भनेको त एउटा नीति सिद्धान्तमा आधारित हुन्छ। त्यो नीति निर्धारण गर्नको निम्ति कसको लागि बनाउने? तपाईँको कुर्सी जोगाउन गर्ने हो भने नचाहिएला, तर जनजीविकाको मुद्दालाई सम्बोधन गर्नलाई, होइन, जनताका सवालहरूलाई सम्बोधन गर्नलाई, उनीहरूका पिरमर्कालाई सम्बोधन गर्नलाई र उनीहरूको प्रगतिको बाटो कोर्नलाई त देश बनाउने भनेको, चलाउने भनेको त त्यो बुझ्छु म चाहिँ। त्यसको मूल कुरा भनेको त सिद्धान्तले सिञ्चित नगरिकन अनि फेरि विचारको खडेरी भइसकेपछि त्यसलाई त सिद्धान्तले सिञ्चित त गर्नै पर्यो नि। समस्या त्यो देख्छु मैले। त्यसले गर्दा यहाँ देश ठुलो कि विचार ठुलो भन्ने प्रश्न चाहिँ जायज प्रश्न जस्तो लाग्दैन मलाई। दुइटै महत्त्वपूर्ण छन्, तर देश चलाउनुको निम्ति तपाईँको विचार के हो? गुन्डागर्दी गरे पनि देश चल्छ, विचार चाहिँदैन, होइन? ठेलमठेला गरेर अहिले जस्तो भ्रष्ट निर्वाचन प्रक्रियाबाट पनि देश चल्दो रहेछ, चलिरहेछ, होइन? भोलि पनि चल्ला, होइन? तर त्यसरी चलाउने हो भने त विचार नचाहिएला। अहिले जसरी जसको शक्ति उसैको बक्सी, लुटमार गरौँ, जसले लुट्न सक्यो त्यसैले चलाउँ होला।
त्यो पनि आफैमा एउटा विचार हो फेरि।
त्यो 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 कुविचार होला त्यो चाहिँ, त्यो विचार भन्दा पनि त्यसलाई चाहिँ म त्यो विचार भन्ने बित्तिकै एउटा दिशानिर्देश गर्ने, तपाईँलाई भिजन दिने, दृष्टिकोण दिने कुरा हो। तर त्यो कुविचारले दृष्टिकोण दिँदैन, गलत नियत दिन्छ, होइन? मान होला त्यसलाई पनि त कुविचारले चलिरहेछौँ भनेर पनि भनौँ होला कुनै बेला, तर त्यो चाहिँ ठिक हो जस्तो लाग्दैन। त्यसले गर्दाखेरि यो देश चलाउनका निम्ति त विचार चाहियो, हामी त त्यो कुरा गरिरहेछौँ।
र आज सनै सनै करिब करिब यही रविन्द्र मिश्रले भने जस्तै न एमालेको, न काङ्ग्रेसको, न माओवादीको, न जसपाको, न कुनै पनि पार्टीले सिद्धान्त अहिले टोल टोलमा खसी काटिया छन्, राँगो काटिया छन्, राँडो ढालिया छन्। तिनको सिद्धान्त एउटै छ कि राँगो खाउँ खसी खाउँ, हाम्रो पार्टीलाई जिताउँ।
जिताउँ।
त्यहाँ कुनै सिद्धान्तको कुरा बहसहरू छैनन्, बन्द भएका छन्, स्टप छ त्यहाँ, रक्सी छ, मासु छ, भोज भतेर छ, विचार शून्यता नै छ। जबकि यतिखेर चाहिँ खास हुनुपर्ने अघिल्ला धेरै अगाडि हुने गरेको चाहिँ के हो भने चुनाव आउँदाखेरि त्यहाँ विचारहरू प्रवेश गर्थे। यो विचार हो, हामी प्रजातान्त्रिक समाजवाद बोक्छौँ, प्रजातान्त्रिक समाजवादले यो भन्छ, हामी मार्क्सवाद भन्छौँ, मार्क्सवादले यो भन्छ, हामी सर्वहाराको हित गर्छौँ, सर्वहारा भनेको यो हो, हामी यसरी गरिब माओवाद भन्छौँ, माओवादले यस्तो तल्लो तहको जनताको हित गर्ने कुरा गर्छ, महिला दलितलाई यसरी हामी हेर्छौँ भनेर उनी विचारको कुरा गर्दथे।
हामी माओवाद भन्छौँ।
तर आज हेर्दा सबै पार्टीहरू अलमोस्ट शून्य, विचारका कुरा कुनै पनि पार्टीले हामी जित्छौँ जित्छौँ भन्ने मात्रै नारा छ। यो खडेरी
होइन, यो खडेरी त यो अहिलेको नयाँ खडेरी होइन, यो करिब करिब 2 दशकदेखिको खडेरी हो यो। जब शान्ति प्रक्रियामा मुलुक पस्यो त्यसपछि मैले मेरो आफ्नो अनुभवमा चाहिँ जब शान्ति प्रक्रियामा मुलुक पस्यो त्यसपछि यो खडेरी सुरु भयो। केही समय छलफल भयो संविधान बनाउने कुरामा, होइन, बहसहरू भए, त्यो चाहिँ नितान्त रूपमा संविधानको खाका केन्द्रित बहसहरू भए, होइन। त्यसैले गर्दा अहिले त संविधानलाई हामीले कार्यान्वयनमा लान सकिरहेको छैनौँ। त्यसले चाहिँ नेपाली समाजको चरित्र, नेपाली समाजका विभिन्न छिद्राहरू, होइन, त्यसले कसरी विभेदलाई सृजना गरिरहेछ, विभेदलाई संस्थागत कसरी गरिरहेछ भन्ने तहमा त्यो गहिराइमा बहस गएन। संविधानमा त्यो कुन धारामा के राख्ने अनि कुन धारामा के राख्यो भने मेरा कुरा माथि हुन्छन् भन्नेमा गएको थियो। त्यो पनि अहिले त हरायो, किनभने संविधान बनिहाल्यो, त्यसमा बहस गर्नु जरुरी छैन, होइन। संविधान त अब त देखाउने दाँत त भयो, देखाउनलाई दातालाई देखाउनलाई पनि भयो, साउलाई देखाउनलाई पनि भयो, जनतालाई देखाउनलाई पनि भयो। अनि अब आएर त्यसपछि गएर अब तपाईँले करिबमा योभन्दा अगाडिका निर्वाचन पनि हेर्नुभयो भने विचारको बहस छैन। विचारको बहस नहुनुको पछाडि के हो त भन्दाखेरि पार्टीहरूको त्यसमा कुनै चाहना पनि छैन, त्यसमा कुनै जाँगर पनि छैन, कुनै नियत पनि छैन भन्छु म। तिनटै कुरा जस्तो लाग्छ। चाहना छैन एउटा, अर्को यिनीहरूको नियतै पनि त्यसमा विचारको बहस गराएर त्यसलाई चाहिँ समाजमा जनतालाई अलिकता आलोचनात्मक चेत दिने खालको छ जस्तो लाग्दैन। किन भन्दाखेरि आलोचनात्मक चेत दिने बित्तिकै तपाईँलाई प्रश्न आउँछ, तपाईँ प्रश्न सुन्न चाहनुहुन्न। मलाई कसैले प्रश्न नगरोस्, म बाँचुन्जेल कसैले प्रश्न नगरोस्, मैले जे गरेछु त्यसमा ताली बजाओस्। त्यसको निम्ति त तपाईँले चेतना दिने होइन, तपाईँले दास बनाउनु पर्यो। त्यता गइरहेछ कि अहिलेको। त्यसले गर्दा तपाईँले जुन भन्नुभयो नि विभिन्न पार्टीको नाम लिनुभयो, पार्टीका नाम जेसुकै भए पनि उनीहरूको चरित्र त एउटै हो, होइन। त्यो पार्टीहरू त मैले त अहिले त विभिन्न डेराहरू जस्तो लाग्छ कि त्यो नेपालभित्र विभिन्न डेरामा बसेका छन् अनि त्यसपछि त्यो एउटै चरित्र उनीहरूले प्रदर्शन गरेका छन्। कसैको पनि, चाहे नेपाली काङ्ग्रेसको हेर्नुहोस्, अहिले पनि घोषणापत्रहरू कसैको अब केही केही आएका छन्, 10 वर्ष अगाडिका त्यो साभार गरेर ल्याइएको छ, नयाँ कुरा केही पनि छैनन्। अब कसैका त्यही पनि छैनन्। त्यो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि नयाँ पनि केही पनि छैन, अध्ययन छैन, अनि मुढे बलको भरमा कहीँ अब त्यो कसैले बोलेका कुराहरू, कसैले भनेका कुरा, अनि चर्का नारा, अनि फलानाले भनेको भन्दा मेरो नारा चाहिँ कसरी आकर्षित हुन्छ, कसरी चारजना मान्छेको ताली खाइन्छ, अनि कसरी चारजना मान्छेलाई झुक्क्याउन भ्रममा पार्न सकिन्छ भन्नेतिर गयो कि त्यो भिडभाड तन्त्रतिर गयो त्यो।
त्यही त नि, यो चुनाव मात्रै जित्ने सबैभन्दा मूल एजेन्डा नै अब राजनीतिक दलको एउटै मात्रै एजेन्डा भयो, जसरी पनि चुनाव जित्ने, गुन्डालाई ल्याएर जितिन्छ भने जित्ने, धनीलाई ल्याएर जितिन्छ भने जित्ने। यही उसमा माहौलमा विनोद चौधरी कहिले काङ्ग्रेस छिर्छन्, कहिले एमाले छिर्छन्, भोलि मण्डलतिर छिर्लान्, जसरी हुन्छ चुनाव जित्नु छ, सत्ता कब्जा गर्नु छ, त्योभन्दा अरू केही छैन, अथवा स्थानीय सत्ता अथवा माथिको सत्ता कब्जा गर्नु छ।
छैन,
भनेपछि यो चुनाव मात्रै जित्ने कुराले गर्दाखेरि यिनीहरू पनि विचारको बहस गर्दा चुनाव जितिन्न भन्ने थाहा पाए यिनीहरूले, होइन?
थाहा पाएँ।
अब किन बेकारको यो चुनाव, यो विचारतिर किन लाग्ने? फेरि विचार आफैमा जटिल र गाह्रो विषय पनि छ, त्यति सजिलो छैन, पैसो जस्तो सजिलो छैन, अध्ययन गर्नुपर्छ, किताब पल्टाउनुपर्छ, किताब पल्टाउने जाँगर पनि छैन यिनीहरूलाई।
हो, अध्ययन गर्नुपर्छ।
यता किताब पल्टाउँदाखेरि जितिन्छ भन्ने ग्यारेन्टी पनि छैन, र पैसाका बिटा पल्टाउँदाखेरि जितिन्छ, जुन गुन्डो जुन पैसावालालाई चाहिँ ल्याइदियो उसले चुनाव जितिदिन्छ भन्ने छ उनीहरूलाई।
छैन।
त्यस कारण यो समस्या चाहिँ यो हाम्रो प्रणालीकै, संसदीय व्यवस्थाकै अथवा यो हाम्रो चुनावी प्रणालीकै कमजोरी त होइन, हामीले काहीँ करेक्सन गर्नुपर्ने कुरा छ कि छैन महाराज?
पद्धतिको कमजोरी हो कि होइन भनेर निर्क्योल निकालिसक्ने बेला भएको छैन अझै। हामीले 10-15 वर्ष मात्रै भएको छ अहिलेको अब साँच्चै भन्ने हो भने व्यवहारिक रूपमा त 10 वर्ष मात्रै हुँदैछ अहिलेको सङ्घीय गणतन्त्रको, होइन? सुरुमा संविधान बनाउँदा समय गयो, 10 वर्षमा एक दशकमै प्रणाली गलत भनिहाल्ने बेला भएको छैन, त्यो परीक्षण समय होइन। किनभने हामीले संविधान बनिसकेपछि एउटा चुनाव सकेर अर्को चुनावमा आएछ भने संविधान बनेर वास्तवमै संवैधानिक रूपमा गणतान्त्रिक प्रक्रिया सुरु भएको त 5 वर्ष मात्रै भन्ने पनि हुन्छ व्यवहारिक रूपमा। त्यसले गर्दाखेरि प्रणाली ठिक हो कि होइन भनेर छलफल गर्ने बेला भएको छैन। प्रणालीलाई हामी राजनीतिक नेतृत्व गर्ने हामीहरूले राम्रोसँग बुझ्यौँ कि बुझेनौँ, त्यसलाई आत्मसात गऱ्यौँ कि गरेनौँ, त्यसलाई कार्यान्वयनमा हामीले लान सक्यौँ कि सकेनौँ, कार्यान्वयनमा लानको निम्ति हामीले काम गऱ्यौँ कि गरेनौँ भन्ने चाहिँ प्रश्न हो। त्यसले गर्दा मलाई के लाग्छ भने प्रणालीभन्दा पनि त्यो प्रणालीलाई नेतृत्व गरेर अगाडि लाने प्रवृत्ति भएका पात्रहरूको समस्या हो यहाँ। जुन पात्रहरू हामीले पठाइरहेछौँ, जुन पात्रहरूलाई हामीले विश्वास गरिरहेछौँ, ती पात्रहरूको कमजोरी हो र तिनीहरूको प्रवृत्तिको कुरा हो। प्रवृत्तिको कुरा कसरी जोडिन्छ भन्दाखेरि तपाईँले अघि ल्याउनु भएको कुरा जसरी पनि चुनाव जित्ने, चुनाव किन जित्ने भन्दाखेरि चुनाव भनेको त राजनीतिक सेवा एउटा परिवर्तन गर्ने माध्यम भन्दा पनि एउटा राम्रो रोजगार बन्यो, होइन? जागिर खाने ठाउँ बन्यो, व्यापार गर्ने ठाउँ बन्यो, व्यवसाय बन्यो। व्यवसाय बनिसकेपछि व्यवसाय गर्ने ती सिटहरू जुन लाभका सिटहरू छन् सबै लिलाममा गए, विज्ञापन बडाबड भयो। विज्ञापन बडाबड भइसकेपछि त भन्दा त पैसा चाहियो। त्यो पैसा कमाउनुको निम्ति पनि तपाईँले चुनाव लड्नै पर्यो, त्यहाँ गएर भ्रष्टाचार गर्नै पर्यो, लाभको पदमा बसेर त्यहाँ गएर हालीमुहाली गर्नै पर्यो, नीति नियमहरूलाई तपाईँले भत्काएर दुरुपयोग गरेर कमाउनु पर्यो एउटा। अर्को चुनाव जित्नको निम्ति पनि पैसा चाहियो भनिसकेपछि त विज्ञापनमा आएका सिटहरू जुन छन्, राजनीतिक लाभका सिटहरू जुन विज्ञापन भइरहेछ त्यो विज्ञापनमा बडाबड हुँदाखेरि त तपाईँले कसरी हुन्छ किन्नु पऱ्यो नि त। त्यसै कारण त्यहाँ अब बोका काटिन्छ, खसी काटिन्छ, भैँसी काटिन्छ, अनि गुन्डागर्दी लगाइन्छ, धनाढ्य भित्राइन्छ, डाँका भित्राइन्छ, चोर भित्राइन्छ, फटाहा भित्राइन्छ। अनि त्यो भइसकेपछि के हुन्छ त भन्दाखेरि सिद्धान्त, नैतिकता, इमान्दारिता, जनउत्तरदायित्वको कुरा गर्ने कार्यकर्ताहरू पाखा लाग्छौँ। अहिले भएको त्यही हो, होइन? अनि त्यो पाखा जसले सिद्धान्तको कुरा गर्छ, पढ्छ, अध्ययन गर्छ, अलिकता चेतको कुरा गर्छ, त्यसलाई पाखा लगाइसकेपछि अध्ययन कसले गर्ने? ती डाँका गुन्डा मुन्द्रेले त अध्ययन गर्दैनन्।
अनि त्यसपछि सँगै निरीह जनता पनि जस्तो चुनावको माहौलमा चाहिँ के फिल मैले महसुस गराएँ भने जब गरिबी हुन्छ देशमा, समाजमा गरिबी हुन्छ, तपाईँलाई अन्याय हुन्छ, त्यस्तो समाजका मान्छेहरू चाहिँ यस्तो यो चुनावहरूलाई चाहिँ चाड महोत्सवका रूपमा सम्झँदा रहेछन् कि उनीहरूका लागि अहिले जस्तो मानव जसले गएर खसी काटिदियो त्यसकोमा उनीहरू भोज भतेर खान गएका छन्, किनभने फ्रीमा खान पाइयो। यो जुगमा यो चोलामा कहिले पनि फ्रीमा कसैले खुवाइदिन्थेन, होइन? अहिले फ्रीमा भतेर चलिरहेछ र उनीहरूले पनि प्रश्न गर्न सक्दा रहेछन्। भनेपछि समाज त एकदमै ब्याकवर्ड भएको जस्तो फिल हुने कि भोज भतेर जहाँ छ मान्छे थुप्रिरहेका छन्। त्यसकारण यो प्रवृत्ति तपाईँले अहिले भन्नुभयो, प्रवृत्ति पात्रहरू नै परिवर्तन गर्नुपर्छ भनेर तपाईँले भन्नुभयो। प्रवृत्ति र पात्र मात्रै होइन, अब यो प्रणाली अथवा यी पार्टीहरू नै परिवर्तन गर्नुपर्ने हो कि अथवा एउटा नयाँ प्रोग्रेसिभ, एउटा लेफ्ट, एउटा मुभमेन्ट क्रिएट गर्नुपर्ने हो कि एउटा प्रगतिशील, एउटा म लेफ्ट भन्नुको अर्थ प्रगतिशील, त्यो बनाउनु पर्ने जस्तो आवश्यकता तपाईँलाई फिल हुन्छ हुँदैन?
होइन, एकदमै आवश्यकता छ। मैले पात्र र प्रवृत्ति फेर्नुपर्छ भन्नुको पछाडिको अर्थ त्यही नै हो। किनभने म प्रणाली अहिले फेरिहाल्नुपर्छ भन्ने निष्कर्षमा म पुगिसकेको छैन, सायद भोलि पुगौँला, किनभने त्यो समय पनि आउला। प्रणालीभित्र केही छिद्रहरू छन्, जस्तो भनौँ न अहिलेको हाम्रो सङ्घीय गणतान्त्रिक प्रणालीभित्र निर्वाचन प्रक्रियामा ठुलो प्रश्न चिन्ह खडा भएको छ। तर यसको मतलब चाहिँ सङ्घीय प्रणाली नै गलत भन्न मिल्दैन, होइन? त्यहाँभित्रको एउटा पाटो, एउटा प्रक्रिया गलत हो, त्यसलाई सुधार्न सकिन्छ। तर फेरि प्रश्न के हो त भन्दाखेरि यो निर्वाचन प्रणाली पनि गलत हो कि त्यसलाई गलत बनाइएको, दुरुपयोग गरिएको भन्ने प्रश्न पनि छ। त्यसै कारण कुरा गरेर ठोकिने के त भन्दाखेरि पात्र र ती पात्रका प्रवृत्तिसँग जोडिन्छ, त्यो त फेर्नै पर्छ। अनि तपाईँले अघि अगाडि जानुभन्दा अघि ल्याउनु भयो नि भोजपत्रमा जान्छन् जनतालाई मैले जहिले पनि भन्ने गरेको, हामीले राजनीतिक परिवर्तन गऱ्यौँ, पद्धति फेऱ्यौँ, होइन, नेतृत्व फेऱ्यौँ, तर हामीले सामाजिक सांस्कृतिक रूपान्तरणमा सिन्को पनि भाँचेनौँ। सांस्कृतिक सामाजिक रूपान्तरणमा सिन्को नबाचिसकेपछि जनता निरीह भए, एक्लिए, होइन? उनीहरूका हिजोका कुरीतिहरू जहीँका तैँ छन्, विभेद जहीँका तैँ छन्, छुवाछुत जहीँको तैँ छ, हिंसा जहीँको तैँ छ। अनि तपाईँले कसैलाई कसैको विरुद्ध हिंसा गर्नुभयो भने तपाईँलाई बचाउ हुन्छ, कारवाही हुँदैन भनिसकेपछि जनताले राज्य छ, राज्यले मलाई संरक्षण गर्छ, कल्याण गर्छ, मेरो अभिभावक हो भनेर त्यो महसुस गर्ने मौकै नपाइसकेपछि जनता निरीह त हुने नै भयो नि। जनतालाई एक्ल्याइयो, निरीह पारियो। त्यो पारिसकेपछि अब तपाईँले लगेर भैँसी काटेर दिनुभयो, खसी काटेर दिनुभयो भने स्वाभाविकै रूपमा त्यो जनतालाई के चाहिँ थाहा छ भने फेरि त्यो जुन खसी र जुन आइरहेछ त्यो भोज भतेर आइरहेछ त्यो पनि हाम्रै करको दुरुपयोग हो भन्ने कुरो चाहिँ थाहा छ। भइसकेपछि जनताले त खाने नै भयो, किन नखाने, सित्तैमा आएको त्यो तपाईँले खानु भएन भने अर्को कसैले खान्छ भनिसकेपछि खाइदिने। तर खानुको मतलब भोलि त्यही मान्छेलाई भोट दिन्छ र त्यही प्रणालीलाई सहयोग गरिरहेछ भन्ने कुरो चाहिँ होइन फेरि। त्यसले गर्दा त्यो भ्याकुम यहाँनिर पनि देखियो कि होइन। त्यसले गर्दाखेरि त्यो परिवर्तन मैले जहिले पनि भन्ने गरेको, हामीले राजनीतिक परिवर्तन अलिक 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 तीव्र गतिमा गएर सामाजिक सांस्कृतिक रूपान्तरणलाई हामीले पछाडि छोड्यौँ। त्यसले गर्दा त्यसको परिणाम अहिले हामीले भोग्या हो कि यो विभिन्न विकृतिहरू, जनता निरीह भइदिने, लाचार हुनुपर्ने स्थिति होइन, त्यो देखिन्छ एउटा। अर्को तपाईँले अब विकल्प के त भनेको विकल्प मैले विभिन्न देशहरूमा डुल्दाखेरि पनि रूपान्तरणको प्रक्रियाहरू एकै रातमा अथवा एक दुई वर्षमा हुने कुरा होइन, यसको समय लाग्छ होइन, एउटा प्रक्रिया हो यो होइन, त्यो तुरुन्तै त्यो जादुको छडीले हुने कुरा होइन। मैले अन्त पनि त्यही देखेँ, मुख्य गरेर पूर्व सोभियत गणराज्यहरूमा डुल्दाखेरि के देखेँ भन्दाखेरि सोभियत कालको धङधङ्गी पनि छ, अनि अब के गर्ने भन्ने अन्यल पनि छ। त्यहाँ पनि 30 वर्ष भयो हामीले बहुदलीय व्यवस्था फेर्दा नै भएको, हामी सँगसँगै हो त्यति बेलाको। तर एउटा राम्रो त्यहाँ के भइदियो भन्दाखेरि अध्ययन गर्ने तब्का जुन समाजको जुन अध्ययनशील तब्का छ त्यसले निरन्तर अध्ययन गरिरहेको पाएँ कि प्राज्ञहरू, चिन्तकहरू होइन, अलिकता सचेत आलोचनात्मक चेत राख्ने सर्वसाधारण नागरिकहरू, युवा पुस्ताहरू होइन, विद्यार्थीहरू अनि किसानहरू, महिलाहरू होइन, यो चाहिँ अध्ययन गरिराख्यो त्यसले होइन। त्यो अध्ययन गरिराख्दाखेरि के हो त भन्दाखेरि उसको चेतनाको स्तर बढ्दै बढ्दै गयो। यता सामाजिक सांस्कृतिक रूपान्तरणलाई पार्टीहरूले बिर्से पनि उसले चाहिँ समाजलाई सचेत चाहिँ पारिरह्यो। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ त्यो अनि थोरै भए पनि त्यो चेतनाले राजनीतिक पार्टीलाई, राजनीतिक विचारलाई ऊर्जा दिइ नै रह्यो कि त्यो चाहिँ पाएँ। त्यसले गर्दा हामी कहाँ त्यो बाटो पनि शून्य जस्तै लाग्छ मलाई।
कमजोर।
त्यस्तो अध्ययन टोलीहरू पहिला पहिला हामी विद्यार्थी छँदाखेरि अध्ययन समूहहरू हुन्थे, हामी अध्ययन गर्थ्यौँ होइन, अब प्रशिक्षणहरू हुन्थे, राजनीतिक प्रशिक्षण हुन्थे, अरू किसिमका प्रशिक्षणहरू, वैचारिक प्रशिक्षण हुन्थे, दर्शनका कुरा हुन्थे होइन, दर्शनशास्त्र पढिन्थ्यो, विभिन्न कुराहरू कहिलेकाहीँ कथा सुने जस्तो तरिकाले हामीले प्रशिक्षण पनि लिन्थ्यौँ, ज्ञान गुणका कुरा त अहिले छैन। न त त्यो प्राज्ञिक क्षेत्रले त्यो गरिरहेछ, न त प्राज्ञिक क्षेत्रमा नलागेको तर अलिकता बौद्धिक खुराक दिन सक्ने चिन्तन गर्ने तब्काले गरिरहेछ। युवा पुस्ता त अन्यलमा छ, उसलाई रोजीरोटीको समस्या छ, उसलाई कसरी हुन्छ आफ्नो, किनभने राज्यबाट उसले केही अपेक्षा गरेको पुरा भएको छैन, निराश छ। त्यसपछि के गर्ने त भन्दाखेरि ऊ आफ्नै आफ्नै समस्यामा, दैनिक रोजीरोटीको समस्यामा पिल्सिया छ। कतिले अब देश छोडेर वैदेशिक रोजगार गरेर पिल्सिया छन्, कतिले यहीँ बसेर पिल्सिया छन्। त्यो युवा चाहिँ एकदमै त्यो सबभन्दा पीडित, सबभन्दा एक्लिएको अनि सबभन्दा त्यो सहयोग नपाएको, अल्मलिएको पुस्ता चाहिँ युवा पुस्ता जस्तो लाग्छ अहिले मलाई। अब यो पुस्तालाई हामीले वैचारिक खुराक दिन सक्यौँ भने भोलिको नेतृत्व चाहिँ अलिकता विचार बोकेको हुन्छ जस्तो लाग्छ, तर त्यो काम पनि भइरहेको छैन।
र आज जस्तो लेखक कवि, प्रगतिशील खेमाका लेखक कवि ती काङ्ग्रेसमा पनि छन्, ती एमालेमा पनि छन्, सबै पार्टीहरूमा भेटिन्छन् होइन।
सबैमा छन्,
मलाई लाग्छ पश्चगामी अब राजावादी पार्टीहरूकोबाट त्यो त्यति धेरै हामीले अपेक्षा नगर्दा होला, तर मूल रूपमा अरू जो आफूलाई प्रजातन्त्र डेमोक्रेटिक के अरे प्रजातान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्ध छु भनेर ओठे भक्ति नै देखाउने पार्टीहरू जो जो छन् तिनमा चाहिँ केही न केही भेटिन्छन्। जो यो गलत भयो भन्नेहरू त छन् नि, अहिले पनि छन् नि, सबै गलत भयो भनिरहेछन् तर बिचरा विवश छन्, टुलु टुलु हेरिरहेछन् अथवा त्यसैमा समर्थन गरेर अथवा त्यही सिस्टममा चल्न विवश छन्, बाध्य छन्, बगिरहन विवश छन्।
छन्, छन्, त्यही भेलमा बगिरहेछ।
यी सबै मिलेर यी सबैको एउटा प्रोग्रेसिभ अलायन्स चाहिँ आवश्यक देखियो होइन यसको अर्थ?
एकदमै आवश्यक छ, त्यो आवश्यक छ। अब त्यसको नेतृत्व, त्यसको सुरुवात, त्यसलाई कसले जाँगर चलाउने भन्ने कुरा चाहिँ प्रश्न हो।
हजुर,
तर त्यो छ, मैले पनि विभिन्न ठाउँमा विभिन्न तब्काका साथीहरूसँग कुरा गर्दा यो कुरा खड्किन्छ। सबैले भन्छन् अब केही गरौँ, केही गरौँ, केही गर्नु पर्यो, यो शून्यता भयो, केही हुनु पर्यो भन्छन्। तर त्यसलाई अब त्यो छरिएको जुन त्यो छरिएको विचार पनि छ, अर्को भनेको छरिएको तब्काहरू छ, त्यसलाई समेट्न र ल्याएर बाँध्ने धागो चाहिँ चाहिएको छ।
आइडिया
अब त्यसो चाहिँ नेतृत्व कसले गर्ने, एउटा चाहिँ त्यो त्यसलाई समन्वय कसले गर्ने भन्ने कुरा चाहिँ हो।
कङ्क्रिट एउटा
त्यो गर्नु जरुरी चाहिँ छ अहिले। अब कसले गर्ने भन्ने प्रश्न चाहिँ फेरि ठुलो प्रश्न हो।
हो।
यसमा मलाई अर्को के पनि लाग्छ भने त्यो जुन हामीले कुरा गऱ्यौँ नि, त्यो जुन तब्कालाई समन्वय गरेर समेटेर वैचारिक खुराक दिएर अगाडि बढाउनुपर्छ र त्यसलाई ऊर्जा थप्नुपर्छ भन्ने कुरा एउटा चाहिँ हामीले मुलुकभित्रै गर्नु जरुरी छ।
कन्क्लुडिङ
अर्को चाहिँ मलाई खड्केको, म विभिन्न ठाउँमा विदेशमा जाँदाखेरि सुन्दाखेरि त्यहाँका कुराहरू सुन्दा अहिले पनि मेरो सम्पर्कमा म छु, उनीहरूकै सम्पर्कमा भएर उनीहरूका पढ्दा, उनीहरूका गफहरू पढ्दा कहिलेकाहीँ यो जुम मार्फत मिटिङहरू बस्दाखेरि मलाई के लाग्छ भने अलिकति अन्तर्राष्ट्रिय एकबद्धता पनि चाहिने हो कि हामीलाई। बजार त खुल्यो होइन, उदारीकरण आयो, छरपष्ट भयौँ होइन, अहिले यो टेक्नोलोजीले सामाजिक सञ्जालले हामीलाई संसार सानो बनाइदिएको छ, तर संसार सानो चाहिँ व्यापारिक कुरा र अरू खुराफाती गर्नलाई भयो, वैचारिक कुरा गर्नलाई र ज्ञानगुणका कुरा गर्नलाई संसार सानो नभएको कि अलि बाहिरको अन्तर्राष्ट्रिय एकबद्धता पनि हामीलाई सङ्गत नभएको कि भन्ने चाहिँ लाग्दैछ। त्यो सङ्गत पनि खोज्नुपर्ने हो कि त्यस्तो लाग्छ मलाई। हाम्रो आफ्नै समाजभित्र अनि वरिपरि छिमेकमा, त्यसपछि अलि पर अलिकता हामीले त्यो राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरमा अलिकता हामीले समन्वय गरेर नेटवर्क गरेर चाहिँ अरू किसिमका सामाजिक सञ्जालले दिने अरू किसिमका खुराकभन्दा यो वैचारिक खुराकलाई पनि हामीले प्राथमिकतामा राखेर त्यहाँबाट सिक्न पनि सकिन्छ जस्तो लाग्छ। हामी एक्लो छैनौँ, तर साथी बनाउन जानिरहेको छैनौँ जस्तो पनि लाग्दैछ कि हाम्रो समस्या एउटा त्यो पनि होला हामी जस्ता मान्छेहरूको। ल, धन्यवाद।
यति नै भन्नुहुन्छ। अलि अलि।